Hello friend, welcome to our YouTube channel. आज हामी डिस्कस गर्छौँ फोटोसपमा न्यूको बारेमा। Okay, let's start. Welcome back friend. ल डिस्कस गरौँ आजको टपिक फोटोसपको न्यूको बारेमा। Okay, let's start. अब सबभन्दा फर्स्टमा हजुरले एमएस कम्प्युटरमा हजुरको फोटोसप ओपन गर्नुहोस्, विन्डो प्लस are. अब म यहाँ फोटोसप लेख्छु हैन, फोटोसप लेखेँ र मैले ओके प्रेस गरेँ। ओके, हाम्रो फोटोसप खुलिसकेको छ। अब यहाँ एउटा हाम्रो welcome screen आयो। यो welcome स्क्रिनलाई मैले क्लोज गर्छु। ओके, ठिक छ। अब हामीले न्यू चाहिँ किन गर्छौँ हैन, हामीले न्यू फाइल बनाउनलाई, न्यू क्यानभास बनाउनलाई चाहिँ हामीले फाइलमा न्यू गरिन्छ हैन। त्यसको लागि सिम्पली हजुरले फाइलमा गएर न्यू गर्नुहुन्छ। ओके, यसलाई मैले क्यान्सल गरिदिएँ। अदरवाइज यसको सर्टकट की चाहिँ के हो हाम्रो कन्ट्रोल प्लस एन। ओके, फाइलमा गएर हामी के गरौँ, न्यू, अनि यहाँ हेर्नुहोस् त, यहाँ हाम्रो सर्टकट की के छ यसको कन्ट्रोल प्लस एन। ओके, सिम्पली अब यसमा क्लिक गर्नुहोस्। ओके, यो हाम्रो न्यूको विन्डो आइसकेको छ। ओके, सबभन्दा फर्स्टमा हैन यहाँ हाम्रो नेम लेखेको छ हैन। नेमको अर्थ यहाँ के हो त, यसमा यो फाइल नेम सोधेको हो हैन। यहाँ चाहिँ हामीले आफ्नो फाइल नेम दिने अथवा क्यानभास नेम दिने हैन। ओके, जस्तो मैले यहाँ तिन लेखेँ हैन, फर्स्ट ओके डिजाइन हैन, फर्स्ट डिजाइन। ओके, यहाँ चाहिँ हाम्रो एउटा प्रिसेट लेखेको छ हैन। यो प्रिसेट भनेको पहिलेदेखि डिफाइन गरेको यो साइजहरू, जस्तो मैले यहाँ क्लिक गरेँ, यहाँ अब डिफ्रेन्ट डिफ्रेन्ट साइज छ हैन। ओके, यहाँ पेपर साइजहरू छ। ओके, लेटर, लिगल, ट्याब्लेटहरू हैन, यो सबै हाम्रो के हो, पेपर साइज हो। ओके, अब यसपछि हाम्रो 2x3, 4x6, 5x7, 8x10, यो हाम्रो फोटो पेपरको साइज हो, ठिक छ। ओके, अब यहाँ के वेब लेआउट हामीलाई दिएको छ हैन। ओके, यो 640 × 480 हैन, यो हाम्रो वेबसाइटको पिक्सल्स हो हैन, यो पिक्सल्सहरू हो हैन, वेबसाइटको लेआउटहरू हो हैन। ओके, यहाँ अब यो क्यामेराका प्रिसेट्सहरू आए। अब यहाँ फेरि हाम्रो के आयो त, यो पेपर साइजहरू आयो। ओके, अब मैले सिम्पली यसलाई A4 size click गरेँ हैन। ओके, यहाँ प्रिसेटमा A4 size लेखेँ हैन, A4 साइजको पेपर। ओके, अब यहाँ हाम्रो कस्टम पनि हामीले हाइट एन्ड विथ यसमा डिफाइन गर्न सक्छौँ, कस्टम पेपर साइज पनि लिन सक्छौँ। कस्टममा हेर्नुहोस् त, यहाँ तिन विथ छ, यहाँ हाइट छ, अनि यहाँ हाम्रो चाहिँ मेजरमेन्ट युनिट छ हैन। ओके, अब हजुरले चाहिँ अब डकुमेन्टलाई कसरी मेजर गर्नुहुन्छ, हजुरले मेजर गर्ने युनिट के हो त्यो चाहिँ हामीले यहाँबाट सिलेक्ट गर्छौँ हैन। जस्तो फर इक्जाम्पल म यो एमएममा क्लिक गर्छु हैन, यहाँ मैले क्लिक गरेँ। अब ठिक छ, यहाँ चाहिँ अब धेरै हाम्रो के छ यो मेजरमेन्ट युनिटहरू छ, हाम्रो पिक्सल छ, इन्चिज छ, सेन्टिमिटर छ, मिलिमिटर छ, पोइन्ट छ, पिकाज एन्ड कोलम छ हैन। ओके, अब यसमा चाहिँ यसको दुईटा क्याटेगोरी हुन्छ है। फर्स्टमा चाहिँ हाम्रो के छ, इन्चिज, सेन्टिमिटर, मिलिमिटर, ठिक छ। ओके, इन्चिज, सेन्टिमिटर, मिलिमिटर, यो चाहिँ यस्तो मेजरमेन्ट युनिट हो जुन चाहिँ हामीले प्रिन्टिङको लागि युज गर्छौँ। ओके, अरू यो पिक्सल्स, पोइन्ट्स हाम्रो, अनि यो पिकाज र कोलम, यो चाहिँ हाम्रो वेबको लागि गर्छौँ हैन। ओके, हजुरले ध्यान दिनु होला, हजुरले डिजाइनिङ गर्ने पर्पज चाहिँ दुई तरिकाले चाहिँ दुईटा पर्पजले चाहिँ हजुरले डिजाइनिङ गर्नुहुन्छ। कि हजुरले कुनै कुरा प्रिन्ट गर्नलाई युज गर्नुहुन्छ, कि चाहिँ हजुरले वेबसाइटमा एडभर्टिजमेन्टको लागि, जस्तो वेब पेजमा हाल्नु छ अथवा फेसबुकमा बुस्ट गर्नु छ, मार्केटिङ गर्नु छ, फेसबुक एड बनाइरहनु भएको छ भने त्यो कुराको लागि हामीले के गर्ने, पिक्सल्सहरू हैन, पिक्सल, पोइन्ट्स, पिकाज हैन। ओके, र कोलम हैन। सबभन्दा बढी त हाम्रो पिक्सल चाहिँ युज हुन्छ यो, ओके, वेबसाइटको लागि हैन। ओके, प्रिन्टिङको लागि इन्चिज, सेन्टिमिटर र हामीले के छ मिलिमिटरमा चाहिँ हामीले के गर्छौँ, मेजर गर्छौँ हैन। ओके, अहिले मैले इन्चिजै लेखेँ हैन। ओके, यसको साइज के लिएँ, इन्चिज लिएँ। अब इन्चेसमा गएर हामीले यसको साइज चाहिँ चेन्ज गरौँ हैन। जस्तो विथ छ भने विथलाई हामीले के गरौँ, 5 इन्च राखौँ, अनि हाइट छ भने हाइटलाई के राखौँ त, 5 इन्च राखौँ हैन। 5 इन्च बाई 5 इन्च हैन। यसमा हेर्नुहोस् त, यो 5 इन्च बाई हाम्रो के हो, 5 इन्च हैन। सेन्टिमिटर र मिलिमिटर पनि लिन सक्नुहुनेछ। अब हजुरमा डिपेन्ड गर्छ हजुरले आफ्नो डिजाइनलाई कसरी मेजर गर्नुभएको छ। ओके, अब यसलाई हामीले सिम्पली मैले ओके गरेँ भने यो के हुन्छ, हाम्रो यो नयाँ क्यानभास बन्ने भयो। ओके, अब यसलाई के गरौँ, यो फर्स्ट डिजाइन छ, यसलाई मैले फेरि के गरेँ, क्लोज गरेँ हैन। ओके, अब नयाँ कुरा हेरौँ यसमा हैन। अब मैले फेरि के गरेँ, फाइलमा गएँ, फेरि मैले के गरेँ, न्यू गरेँ। ओके, ठिक छ।
यो हामीले अहिले डिस्कस गऱ्यौँ विड्थ र हाइटको बारेमा हैन। ओके, अब यसमा छ हाम्रो रेजुलेसन हैन। ओके, अब रेजुलेसन के लेखेको छ त हेर्नुहोस्, 300 लेखेको छ पिक्सल पर इन्च हैन। ओके, यहाँ चाहिँ कति छ त हाम्रो 300 पिक्सल पर इन्च हैन। ओके, अब यो रेजुलेसन भनेको के हुन्छ हैन? रेजुलेसन भनेको के हो हाम्रो number of pixel in vertical and horizontal डाइरेक्सनमा हैन। ओके, होरिजेन्टलमा कति र भर्टिकलमा कति हाम्रो रेजुलेसन छ त्यो चाहिँ हाम्रो के हो त यो पिक्सल हो हैन। पिक्सल भनेको एउटा अब हाम्रो मतलब पिक्चरको एउटा स्मल युनिट हो, सबभन्दा सानो युनिट नै हाम्रो के हो त पिक्सल हो हैन। यहाँ हेर्नुहोस् त 300 पिक्सल पर इन्च छ हैन। भन्न खोज्दा एक इन्चमा कतिवटा पिक्सल हुने भयो त हाम्रो 300 पिक्सल हुने भयो हैन। ओके, यहाँ कति छ हाम्रो 5 छ भने यहाँतिर हेर्नुहुन्छ 300 छ, 300 इन्टु 5 गर्नुहोस् हैन, लगभग हजुरको विथमा चाहिँ कति हुने भयो त 1500, अनि हाइटमा कतिवटा पिक्सल हुने भयो त 1500 पिक्सल हुने। ओके, ल फर इक्जाम्पल अब मैले यहाँ के गरेँ त यो विथलाई के गरेँ मैले 1 इन्च राखेँ, अनि हाइटलाई पनि कति राख्छु त म 1 इन्च राख्छु हैन। ओके, रेजुलेसनलाई जस्ट अहिले बुझ्नलाई चाहिँ मैले के गरिदिन्छु त मतलब म सरी 10 मात्रै राखेँ हैन, ठिक छ। यहाँ हेर्नुहोस् त रेजुलेसनले के भन्छ यसलाई 10 पिक्सल पर इन्च। ओके, एक इन्चमा कतिवटा पिक्सल 10वटा हैन। टोटल हाम्रो के छ 1 इन्च बाई 1 इन्चको यो साइज छ। मैले के गरेँ सिम्पली यसलाई ओके गरिदिएँ हैन, ठिक छ। ओके, यहाँ अट्किरहेको छ, मैले यहाँबाट यो यसको टाइटल बारबाट क्लिक गरेर यहाँ तानिदिएँ। हेर्नुहोस् एकदमै यो सानो हाम्रो एकदम धेरै सानो यो क्यानभास बनेको छ हैन। ओके, 1 इन्च बाई 1 इन्च हैन। ओके, अनि यसको रेजुलेसन कति छ 10 पिक्सल पर इन्च हैन। अब यसको रेजुलेसन चेक गर्नु छ भने हजुरले यसरी पनि गर्न सक्नुहुन्छ है। मैले सिम्पली यहाँ क्लिक गरेँ, म इमेजमा गएँ, इमेजमा गइसकेपछि म इमेज साइजमा गएँ हैन। इमेज साइजमा हेर्नुहोस् त रेजुलेसन कति छ 10 पिक्सल पर इन्च हैन। ओके, यसको विड्थ र हाइट एकदा चेक गरौँ हैन। मैले यहाँ क्लिक गरेँ, यसलाई के गरेँ त इन्चेसमा गरेँ, 1 इन्च 1 इन्च हैन। ओके, 10 पिक्सल पर इन्च हैन। एक इन्चमा कतिवटा पिक्सल 10वटा पिक्सल। ओके गरेँ। ओके, सो अब एउटा फोटो ओपन गरौँ हैन। फाइलमा जाउँ, फाइलमा गएर मैले एउटा ओपन गरेँ एउटा फोटो हैन। म डेस्कटपमा जान्छु, डेस्कटपमा गएर मैले एउटा फोटो ओपन गरेँ। यहाँ एउटा हाम्रो बाबुको फोटो छ हैन, यसलाई क्लिक गरेँ, मैले के गरेँ ओपन गरेँ हैन। ओके, अब सिम्पली मैले यो फोटोलाई चाहिँ फोटोको साइज पहिला मैले घटाउँछु हैन, किनकि यो धेरै सानो छ, यो धेरै ठुलो छ हैन। त्यसको लागि म फेरि यसको पिक्चरको साइज घटाउनलाई कहाँ गएँ इमेजमा जान्छु, इमेजमा गएर कहाँ गएँ म इमेज साइजमा गएँ हैन। ओके, यसको रेजुलेसन 72 छ, तर यसको मिलिमिटरमा यो बढी छ, यसलाई क्लिक गरेर हामी इन्चेसमा गरौँ। इन्चेसमा कति छ त यो 69 इन्चेस छ, योभन्दा 1000 गुणा ठुलो हुने भयो यो पिक्चर हैन। यसलाई म के गर्छु जस्ट 1 इन्चको गरिदिन्छु, यसलाई 1 इन्चको गरिदिन्छु, ओके गरिदिएँ हैन। ओके, यहाँ हेर्न सक्नुहुनेछ यो एकदमै साइज घटेर आइसकेको छ हैन। अब मैले यसलाई मुभ गरेर मैले यो यसमा मैले हालेँ। ओके, सो यसलाई म म्याक्सिमाइज गर्छु हैन। यो पिक्चर हाम्रो यता मुभ भइसकेको छ। फेरि पनि हेर्नुहोस् गाइस, यो धेरै नै के छ त यो ठुलो भएछ पिक्चर। ओके, अब यसलाई के गरौँ त यसको साइज हामीले सानो बनाउँ हैन। ओके, सिफ्ट थिचेर म यसको साइज सानो बनाउँछु र मैले यसलाई यसरी राखेँ हैन, यसलाई ओके गरिदिएँ। ओके, सो यसलाई अलिकति हामीले के गरौँ जुम गरौँ हैन। ओके, ठिक छ, यसको यो म्याक्सिमम जुम यति नै हो हैन। अहिले अब मैले यसलाई विन्डोज र प्लस थिचेर चाहिँ यो के गरेँ ओभरअल मतलब यो स्क्रिनलाई चाहिँ के गर्छु जुम गर्छु हैन। ओके, अब यहाँ हेर्नुहोस् हामीले के गरेका थियौँ 10 पिक्सल पर इन्च हैन। अब यसको क्यानभासमा यहाँदेखि लिएर यहाँसम्म हाम्रो टोटल कतिवटा छ त 10 पिक्सल छ। ओके, यो बक्स बक्स हेर्न सक्नुहुनेछ, यो एउटा सिङ्गल बक्स भनेको यो के हो त एउटा पिक्सल हो। अब यो बक्सको क्वान्टिटी जति हुन्छ त्यति चाहिँ के हुन्छ हाम्रो पिक्चरको क्वान्टिटी पनि मतलब क्वालिटी पनि हुन्छ कि हैन। यसको बक्सको क्वालिटी बढ्यो भने पिक्चरको क्वालिटी बढ्ने हो, यसको क्वालिटी घट्यो भने पिक्चरको क्वालिटी के हुने घट्ने हो। यहाँ हेर्नुहोस् त यो एक बक्स भयो, 2 3 4 5 6 7 8 9 र यो 10, टोटल कतिवटा पिक्सल भयो त यो 10वटा हैन। ओके, यहाँ पनि यो कति थियो हाम्रो 1 इन्च, अनि यहाँ पनि कति थियो 1 इन्च हैन। यो हाइटमा 10 पिक्सल हुने भयो, अनि यसमा कति हुने भयो त ओके 10 पिक्सल हुने भयो। टोटल यो क्यानभासमा कतिवटा पिक्सल हुने भयो त 100वटा, 10 इन्टु 10 कति भयो त 100वटा। त्यही भएर चाहिँ अब यति धेरै पिक्सल यसमा कम छ, त्यही भएर यसको क्वालिटी के भयो घट्यो हैन। अब म यसलाई क्लोज गरिदिन्छु हैन। ओके, क्लोज गरेँ। अब यसलाई मैले के गरेँ मिनिमाइज गरेँ। ओके, अब यो सेम पिक्चर छ हैन, ओके, सेम पिक्चर छ। मैले यसलाई कन्ट्रोल अल्ट जेड गरेर पहिले जस्तै बनाइदिएँ सेम। ओके, अब यसलाई के गरेँ, जुम आउट गरेँ हैन। ओके, अब यहाँ हेर्नुहोस् त, यहाँ 1 इन्च बाई 1 इन्चमा हाम्रो यस्तो घटिया क्वालिटी आएको थियो हैन, यति नराम्रो क्वालिटी आएको थियो, इमेज हाम्रो एकदमै फाट्यो हैन। अब म सेम क्यानभास लिख्छु हैन, सेम साइजको क्यानभास लिख्छु हैन। मैले के गरेँ, फाइलमा गएँ, न्यू हैन। ओके, अब मेरो क्यानभासको साइज चाहिँ 1 इन्च बाई 1 इन्च नै हुन्छ, तर रेजुलेसन म कति गर्छु यसमा अहिले 300 गरेँ। ओके, रेजुलेसन कति छ त मेरो अहिले 300। ओके, 300 पिक्सल पर इन्च हैन, एक इन्चमा कतिवटा पिक्सल 300। ओके, हाइटमा पनि विथमा पनि मैले यसलाई के गरेँ, ओके गरिदिएँ, ठिक छ। Okay, same size. अब यसलाई के गरेँ मैले, यो ठुलो फोटोलाई नै यसलाई के गरेँ, यो क्यानभासमा मैले मुभ गरेँ हैन। ओके, सो यता मैले म्याक्सिमाइज गरेँ, यता हेर्न सक्नुहुनेछ यो फोटो ठुलो त ठुलै छ तर यो उति फाट्दैन हैन। यो मैले अलिकति जुम गरेँ अनि यो साइजलाई चाहिँ मैले यहाँ एडजस्ट गरेँ हैन। ओके, एडजस्ट गरेँ हैन। ओके, मैले इन्टर गरेँ हैन। ओके, अब यहाँ हेर्नुहोस् त यो फोटो एकदमै क्लियर आएको छ हैन। ओके, योभन्दा चाहिँ हाम्रो यो के छ, क्लियरै आएको छैन, ठिक छ। हेर्नुहोस् यसमा चाहिँ हामीले के गरेको थियौँ, साइज हाम्रो सेमै हो हैन। अब यहाँ हेर्नुहोस् त, म यसको साइज देखाउँछु हजुरलाई। इमेजमा गएर इमेज साइज हैन, यसको साइज कति छ त हाम्रो, मैले यहाँ क्लिक गरेर यसलाई के गरेँ, इन्चेस गरेँ, 1 इन्च बाई 1 इन्च, तर रेजुलेसन कति छ 10। ओके, अब यहाँ हेरौँ त, यसको साइज हेरौँ त, मैले यो पिक्चरलाई क्लिक गरेँ, इमेजमा गएर मैले के गरेँ, इमेज साइज हैन। ओके, यसमा पनि यो एमएमलाई क्लिक गरेर म के गर्छु, इन्चेसमा क्लिक गर्छु, 1 इन्च बाई 1 इन्च हैन। तर रेजुलेसन कति छ, 300 पिक्सल पर इन्च हैन, 300 पिक्सल पर इन्च हैन। ओके, मतलब एक इन्चमा कतिवटा पिक्सल हुन्छ त्यो चाहिँ हामीले यताबाट डिफाइन गर्ने हैन, ठिक छ। अब यो पिक्चरको क्वान्टिटी जति बढी भयो त्यति क्वालिटी चाहिँ हाम्रो के हुने हो, राम्रो हुने हो। जति कम भयो त्यति चाहिँ के हुने हो, क्वालिटी हाम्रो कम हुने हो हैन। ओके, हजुरले यो मतलब लोगोहरू बनाइरहनु भएको छ भने हजुरले के गर्नुहोस्, 300मै राख्नुहोस् हैन। तर नर्मल डकुमेन्टमा काम गरिरहनु भएको छ भने रेजुलेसनलाई कति 100सम्म राख्दा हुन्छ। ओके, होप यो यसमा चाहिँ हजुरले रेजुलेसनको कन्सेप्ट चाहिँ बुझ्नु भएको होला। ओके, अब हामी नेक्स्ट टपिकमा चाहिँ अब डिस्कस गरौँ हैन। मैले यसलाई के गरेँ, क्लोज गरेँ अनि नो गरेँ, अनि यहाँ गएर मैले के गरेँ, क्लोज गरेँ, यसलाई के गरेँ, नो गरेँ। ओके, म फेरि फाइलमा गएर यसलाई के गर्छु, न्यू गर्छु हैन। ओके, यहाँ न्यू गरिसकेपछि अब रेजुलेसनमा एउटा कुरा अझै हेर्नुहोस् है, यहाँ हाम्रो रेजुलेसन कति छ, 300 पिक्सल पर इन्च छ हैन, पिक्सल पर इन्च छ हैन। समटाइम मैले यहाँ क्लिक गरेँ, यसलाई के छ यहाँ पिक्सल पर सेन्टिमिटर पनि हुनसक्छ कि हैन। ओके, पिक्सल पर सेन्टिमिटर फरक हो, त्यसमा चाहिँ अझै ठुलो साइज हुन्छ हैन। अनि यहाँ पिक्सल पर इन्च चाहिँ अलिकति यो डिफ्रेन्ट हो हैन। यो कुरा चाहिँ ध्यान दिनु होला हैन। यो चाहिँ पछि पछि यो धेरै कुराहरूले यो झुक्क्याउँछ हैन। ओके, रेजुलेसन कहिले कहिले के हुन्छ, एउटा क्यानभासमा चाहिँ पिक्सल पर इन्च 300 पिक्सल पर इन्च राखेको हुन्छ, अर्को क्यानभासमा चाहिँ पिक्सल पर सेन्टिमिटर राखेको हुन्छ हैन। त्यो केसमा चाहिँ के हुन्छ, दुइटै क्यानभासको साइज के हुन्छ, फरक फरक परिदिन्छ हैन। त्यसैले यो पिक्सल पर इन्च र पिक्सल पर सेन्टिमिटर हैन, यो कुरामा पनि ध्यान दिनु होला। मैले यसलाई केमा राखेँ, pixel per inch, by default यसलाई पिक्सल पर इन्च चाहिँ राख्नु होला हैन। ओके, त्यसपछि हाम्रो यता कलर मोड छ हैन। यो सेम कलर मोड छ हाम्रो। कलर मोड कुन छ त हाम्रो आरजिबी। ओके, मैले यहाँ क्लिक गरेँ हैन। ओके, यहाँ कलर मोडहरू धेरै छन् हैन। अब हामीले फोकस गर्नुपर्ने यो तिनवटा कलर मोड हो। एउटा चाहिँ हाम्रो ग्रे स्केल, आरजिबी, सिएमवाइके। कुन कुन? ग्रे स्केल, आरजिबी र सिएमवाइके। ओके, ग्रे स्केलमा के हुन्छ, ग्रे स्केल कलर मोडमा के हुन्छ, ब्ल्याक एन्ड व्हाइट मात्रै आउँछ हैन। ब्ल्याकदेखि व्हाइटसम्म, सरी व्हाइटदेखि ब्ल्याकसम्म जति पनि यो ग्रेको सेडिङ छ सबै त्यो ग्रे स्केलभित्र आयो हैन। ओके, आरजिबी कलर मोडमा के हुन्छ, आरजिबी कलर भनेको red, green, blue. Okay, RGB सबभन्दा बढी युज हुन्छ हाम्रो वेबको लागि। योभन्दा पहिला मैले डिस्कस गरेको थियौँ, हामीले डिस्कस गरेका थियौँ। हामीले डिजाइनिङ गर्ने पर्पज चाहिँ दुई कारणले हामीले चाहिँ डिजाइन गर्छौँ, कि प्रिन्ट गर्नलाई डिजाइन गरिन्छ, कि त हामीले वेबसाइटमा अथवा फेसबुकहरूमा एडभर्टिजमेन्टको लागि हामीले डिजाइन गरिन्छ। अब हजुरले त्यो विज्ञापनको लागि वेबसाइटमा फेसबुकमा विज्ञापनको लागि डिजाइन बनाउँदै हुनुहुन्छ भने हजुरले आरजिबी कलर मोड युज गर्नुहोस् हैन। ओके, आरजिबी। अनि अर्को छ हाम्रो सिएमवाइके हैन। ओके, अब सिएमवाइके सबभन्दा बढी युज गरिन्छ हाम्रो प्रिन्टिङको लागि हैन। हजुरले प्रिन्टिङको लागि युज गर्नुहुन्छ भने सबभन्दा बढी हामीले के गरौँ, यो उसको लागि युज गर्ने, प्रिन्टिङको लागि युज गर्ने। ओके, हजुरले देख्नु भएको होला, अब हामीले मतलब प्रिन्टरहरूमा पनि कलर प्रिन्टरहरूमा पनि प्रायः चारवटा कलर हुन्छ कि हाम्रो CMYK हैन। यो CMYK भनेको यो चारवटा कलर हुन्छ, त्यसैले यसलाई चाहिँ प्रिन्टिङमा युज गर्दा चाहिँ हामीले के गर्ने, CMYK लिने हैन। ओके, CMYK मा चाहिँ हाम्रो cyan, magenta, yellow and K for black हैन। C for cyan, M for magenta, Y for yellow and K for black. Okay, अब यहाँ हेर्नुहोस्, मैले यो कलर मोडलाई अहिले ग्रे स्केलमा राखेँ हैन। ओके, कलर मोड के छ मेरो, ग्रे स्केल छ हैन। ओके, अब अहिले चाहिँ यो साइज म्याटर गरेन। अब मैले प्रिसेटमा क्लिक गरेर सिम्पली चाहिँ के गरेँ, A4 size लेखेँ अनि कलर मोड के छ त हाम्रो ग्रे स्केल छ हैन। ओके, सिम्पली मैले के गरेँ, क्लिक गर्दै यहाँ हाम्रो के छ यो, ठिक छ, यहीँ हेर्नुहोस् त यो ग्रे लेखेर आउँछ है। ओके, अब के गरेँ, यो ग्रे स्केलमा मैले यो कलरफुल इमेजलाई चाहिँ यसरी मैले हालिदिएँ हैन। अब हेर्नुहोस् त यो हाम्रो राम्रो फोटो थियो हैन। ओके, कलरफुल फोटोलाई यसले के गरिदियो त ब्ल्याक एन्ड व्हाइट बनाइदियो हैन। ओके, यो हाम्रो कुन कलर मोड हो, ग्रे स्केल हैन। ओके, अब यसलाई मैले के गरेँ, क्लोज गरेँ हैन, अनि यसलाई don't know गरेँ। अब यसलाई पनि म क्लोज गरिदिन्छु हैन। क्लोज गरेँ, यसलाई के गरेँ, नो गरेँ, ठिक छ। अब हेर्नुभएको होला हामीले के गरेका थियौँ, फाइलमा गएर न्यू गरेका थियौँ हैन। ग्रे स्केलमा हामीले पिक्चरहरू हाल्दा के छ, कलरफुल पिक्चर पनि के भयो त हाम्रो ब्ल्याक एन्ड व्हाइट भयो। ओके, यदि मैले आरजिबी लेख्छु भने आरजिबीहरूमा के फरक छ हैन। ओके, आरजिबी कलर हैन। ओके, आरजिबी कलर लेखेँ हैन। ओके, यो पनि A4 साइजको क्यानभास हो। अब फाइलमा गएर मैले न्यू गरेँ, अब यहाँ क्लिक गरेर मैले CMYK click गरेँ र यसलाई ओके गरेँ, ठिक छ। अब आरजिबी र CMYK मा के हुन्छ, अलिकति कलरहरू फरक परिदिन्छ। जस्तो फर इक्जाम्पल मेरो यहाँ रेड कलर छ हैन। ओके, फोरग्राउन्डमा हैन, मैले यहाँ क्लिक गरेँ। अब यहाँ गएर मैले के गरेँ त यसमा रेड कलर चुज गरेँ, पहिला रेड कलर चुज गरेँ, ओके गरिदिएँ हैन। अब यहाँ हेर्नुहोस् त, यो क्यानभास हाम्रो आरजिबीको हो अनि यो क्यानभास हाम्रो के हो, CMYK को हो। अब यो आरजिबीमा मैले CMYK लाई यो कलरलाई पेस्ट गरिदिन्छु, रेड कलरलाई हैन। यो अगाडिको कलरलाई हामीले फिल गर्नु छ भने हामीले कसरी गर्छौँ, कन्ट्रोल ब्याक स्पेसले। कसरी गर्ने, कन्ट्रोल ब्याक स्पेसले। हेर्नुहोस् त, अब यो कलर आरजिबीमा यसरी देखाइरहेको छ हैन। ओके, तर सेम कलर चाहिँ मैले यसमा हाल्छु भने यसमा अलिकति डिफ्रेन्ट हुन्छ हैन। मैले सेम अब यसमा हाल्नु छ भने मैले के गरेँ, अल्ट ब्याक स्पेस हैन। हेर्नुहोस् त, अब यो कलर र यो कलरमा धेरै फरक छ हैन। ओके, अब यसमा चाहिँ एउटा प्रब्लम चाहिँ के आउन सक्छ, हजुरले जस्तो अब आरजिबीका कुराहरू हैन, अब आरजिबीमा डिजाइन गरेर प्रिन्ट गरिदिनुहुन्छ भने त्यो कलर चाहिँ अब एक्युरेट नआउन सक्छ हैन। अब हेर्न सक्नुहुन्छ मैले एउटै कलरलाई चाहिँ के गरेँ, आरजिबी र CMYK मा पेस्ट गरेँ हैन। आरजिबीमा यस्तो आइरहेछ, CMYK मा के छ यस्तो आइरहेछ। भन्न खोजे हामीले वेबमा देखाउँदा चाहिँ यस्तो देखिने हो अनि प्रिन्ट गर्दा चाहिँ हाम्रो यस्तो हुने हैन। ओके, सेम यो प्रब्लम हाम्रो आउँछ हैन। त्यसैले हामीले चाहिँ हाम्रो सही कलर मोड चाहिँ युज गर्नुपर्ने हुन्छ हैन। हजुरले डिजाइनिङको लागि, सरी, वेबसाइटमा एडभर्टिजमेन्टको लागि आरजिबी लिनुहोस् र प्रिन्टिङको लागि हामीले के गर्ने, CMYK लिने, ठिक छ। अब यहाँ अर्को कलरमा पनि डिफ्रेन्ट हेर्नुहोस् है। मैले यहाँ क्लिक गरेर हैन, यसमा चाहिँ मैले के गरेँ, ब्लू कलर लेखेँ हैन। अब यो ब्लू कलरलाई मैले यहाँ पेस्ट गरेँ, अल्ट ब्याक स्पेस। यो हाम्रो यो ब्लू कलर आरजिबीमा यसरी देखाइरहेछ। सेम कलरलाई मैले अल्ट प्लस ब्याक स्पेस यो मैले CMYK मा हालेँ हैन। हेर्नुहोस् त, एकदम यसमा चाहिँ चम्किलो आयो, तर यसमा के भइदियो त अलिकति फिक्का जस्तो भइदियो हैन, ठिक छ। ओके, यतिको फरक पर्छ। हजुरले चाहिँ अब डिजाइन गर्दा सही कलर मोड चाहिँ युज गर्नु होला। ओके, अब मैले यहाँ क्लोज गरेँ, don't save, अनि यसलाई के गरेँ, क्लोज गरेँ, don't save. सो गाइज, आज हामीले डिस्कस गऱ्यौँ फोटोसपमा न्यूको बारेमा। आजको लागि यति नै। हामी चाँडै नै नेक्स्ट भिडियोमा भेट्नेछौँ। Okay, bye.